नमस्कार सम्पूर्णमा है। दसैँ आउँदैछ र महासप्तमी फुलपाती शोभायात्रामा प्रत्येक वर्ष जसरी सिलगढी-जलपाइगढी गोर्खा फूलपाती शोभायात्रा हामीले मनाउँदै आइरहेका छौँ बडो हर्षोल्लासको साथमा। र यस वर्ष हाम्रो खोलाचन्द फाप्री हिमाली युवा सङ्घले प्रमुख आयोजकको एउटा जिम्मेवारी पाएको छ र यस वर्ष पनि विगत वर्षहरू झैँ हामी भव्यताको साथमा फुलपाती शोभायात्रा पालन गर्नेछौँ। स्थानीय विशाल हल सिनेमा हलको अगाडिदेखि सुरु हुने हाम्रो यस शोभायात्रा पानी ट्याङ्की मोड हुँदै हामी आश्रमपाडा पन्जाबीपाडा हुँदै यहाँ आश्रमपाडा गोर्खा शिव मन्दिर प्राङ्गणमा आएर भव्यताको साथमा कार्यक्रमको साथमा हामी समापन गर्नेछौँ र सम्पूर्ण क्षेत्रका महानुभावहरूलाई जो फुलपाती शोभायात्रालाई बडो उत्साहको साथमा बडो चाहको साथमा मनाउँदै आइरहनु भएको छ, सम्पूर्णलाई हामी हिमाली युवा सङ्घ साथै यस वर्षको सिलगढी-जलपाइगढी गोर्खा फूलपाती शोभायात्राको तर्फबाट सम्पूर्णमा उपस्थितिको कामना गर्दै हामी लागि परेका छौँ अब यस वर्षको फुलपाती शोभायात्राको लागि र सम्पूर्ण तहबाटै सबै प्रकारले सहयोग पुर्याउँदै यस वर्षको फुलपाती शोभायात्रालाई सफल बनाइदिनुहुन्छ भन्ने हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।
सम्पूर्ण है यस च्यानलको माध्यमबाट हेर्नुहुने श्रोताहरूमा मेरो नमस्कार। र विशेष आज सिलगढीको शिव मन्दिर एउटा धरोहर बोकेर है हाम्रो नेपालीहरूको एउटा संस्कार संस्कृति बोकेर उभिएको यो स्थलमा आज हामी यहाँ छौँ। र विशेष आज हामीले हाम्रो सिलगढी-जलपाइगढी गोर्खा फूलपाती शोभायात्राको यस वर्ष आयोजक गर्नको निम्ति हामीले यहाँ कमिटीको गठन गरिएको छ र यस वर्ष हामीले यहाँ अपर्च्युनिटी पाएको छौँ, त्यसको निम्ति हामी एकदमै कृतज्ञता छौँ। र हामी चाहन्छौँ, हामी युवाहरू छौँ, हामीसँग हाम्रो यस समाजका विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूबाट हामीले धेरै सिकिरहेको छौँ। र जति पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ, जति पनि इच्छुक हुनुहुन्छ, तपाईँहरू पनि हामीसँग जोड्न सक्नुहुनेछ। हाम्रो संस्कार अनि संस्कृतिलाई बचाउनको निम्ति भनिन्छ, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो जति पनि छ है, यो हामीले नै संरक्षण गर्नुपर्छ। र यसो भन्दै जति पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ सबैहरूलाई पनि हामी यस वर्षको शोभायात्रा है, शोभायात्रामा सामेल हुने र हाम्रो यस शोभायात्रालाई अझ भव्य बनाइदिनुहुन्छ भन्ने हामी निवेदन गर्दछौँ। धन्यवाद।
नमस्कार सबैमा। यस वर्षको फुलपाती शोभायात्रामा हामी सबैजनाले आफ्नो जातिको अस्मिता, आफ्नो संस्कृति र हाम्रो पहिचान के हो त्यो देखाउने हामी प्रयास गर्नेछौँ र सबैलाई यसमा बढ चढेर एउटा उत्सवको रूपमा मनाउने हामी आह्वान गर्दैछौँ। र यो सिलगढी यो भेगमा यो अब योभन्दा सिलगढीमा दुई तिन जग्गा हुन्छ होइन, किनभने हामी अलिक छरिएर बसेको छौँ र एकै ठाउँ सङ्गठित हुँदा त्यहाँ ज्यादा भिड हुन्छ, ज्यादा अरूलाई अप्ठ्यारो पनि किन पार्नु होइन, आफ्नो पहिचान देखाउ उयो हो र हामीले अरूलाई अप्ठ्यारो पनि पार्नु भएन। सिलगढी सानो उयो सिटी छ, यो भित्र एकैचोटि एकै जग्गामा भयो भने त भिड हुनसक्छ, त्यहाँ धेरै प्रशासनिक प्रब्लम हुनसक्छ। त्यही भएर यो भेगमा पनि खाली नहोस् र यो भेगमा पनि सबैजना बढचढ गरेर यहाँ जति पनि बस्नुभएको छ सेवक रोडको यो संलग्न जो संस्थातिर कोहीजना मान्छेहरू संस्थामा संलग्न हुँदैनन्, उहाँहरूलाई जानु इच्छा हुन्छ र सबैजनालाई यो कार्यक्रममा यो हाम्रो शोभायात्रामा भाग लिएर होइन यसलाई सफल तुल्याइदिने म विनम्र निवेदन गर्दै यस वर्षको शोभायात्रा धुमधामसँग मनाउने ऐलान गर्दछु म।
नमस्कार सम्पूर्णमा। आज विशेष गरेर आश्रमपाडा गोर्खा शिव मन्दिर परिचालन समिति भवन पन्जाबीपाडामा सिलगढी-जलपाइगढी गोर्खा फूलपाती शोभायात्राको एउटा सभा बस्यो र यस सभा बस्नुको मुख्य उद्देश्य के थियो भने 2024 को फुलपातीलाई लिएर आज हाम्रो विशेष कार्यक्रम थियो। र यो जुन चाहिँ सिलगढी-जलपाइगढी गोर्खा फूलपाती शोभायात्रा 2022बाट सुरु गरेर 2023 अनि 24 योपालि तृतीय वर्षमा हामी गइरहेका छौँ र यस वर्ष हामी यसलाई सधैँ झैँ भव्य रूपमा मनाउने तर्खरमा छौँ र यसपालि यसको श्रेय गएको छ, यसको पालो गएको छ हिमाली युवा सङ्घ खोलाचन्द फाप्रीलाई। र म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो यो च्यानल हेर्दै गर्नुभएको सदस्यहरूलाई हाम्रो जुन यो सिलगढी-जलपाइगढी गोर्खा फूलपाती शोभायात्राको रुट छ, यो रुट चाहिँ सिलगढीको विशाल सिनेमा हलको छेउबाट सुरु भएर पानीट्याङ्की मोडबाट घुमेर आएर आश्रमपाडा गोर्खा शिव मन्दिर परिचालन समितिको जुन पूजा छ त्यो पूजामा सम्पन्न हुने हामीले एउटा रुट बनाएका छौँ। त्यही रुटको अनुसार सधैँ वर्ष जसले पनि गर्नुहुन्छ र हाम्रो मेन उद्देश्य के हो भने प्रत्येक वर्ष अलग अलग सङ्घ संस्थाले यसको भार पाउनुपर्छ भन्ने थियो र सर्वप्रथम सर्व कल्याण समिति, दोस्रो वर्ष आश्रमपाडा गोर्खा शिव मन्दिर परिचालन समिति, तेस्रो वर्ष हिमाली युवा सङ्घ खोलाचन्द फाप्रीको हातमा यो के अरे यात्रा शोभायात्राको भार गएको छ। र यो उहाँहरूले सिलगढी-जलपाइगढी गोर्खा शोभायात्राको जुन ब्यानर छ यसमा आयोजक उहाँहरू हुनुहुन्छ हिमाली युवा सङ्घ। तर हामी जति पनि सङ्घ संस्थाहरू जोडेका छौँ, हामी सम्पूर्ण सङ्घ संस्थाहरूले यसपालि पनि हामी एकदम खटेर उहाँहरूलाई सघाउनेछौँ। त्यो मात्रै नभएर जति पनि सङ्घ संस्थाहरू आउनुभएको छ सिलगढी जलपाइगढीको जति पनि एरियाहरू छ त्यो एरियाहरूमा गएर हामी सानसानो कोठे बैठकहरू मिटिङहरू पनि योपालि गर्नेछौँ। किनभने मानिसलाई हाम्रो गोर्खा संस्कृतिको बारेमा बताउनु छ, फुलपातीको बारेमा बताउनु छ। किनभने सिलगढीमा धेरै सङ्घ संस्थाहरूले आजको दिनमा फुलपाती गर्दै आउनु भइरहेछ, त्यसमध्ये हामी पनि एउटा हौँ भन्ने हामी उहाँहरूलाई बुझाउन चाहन्छौँ। र यस च्यानलको माध्यमबाट म के भन्न चाहन्छु भने सम्पूर्ण जति पनि हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, साथै धर्मप्रेमी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई हामी एकमुष्टमा जुन यो फुलपाती यसपालि हामी भव्य रूपमा मनाउन गइरहेका छौँ, यसमा सामेल भएर सफल बनाइदिनुहुन्छ भन्ने आशा पनि राख्दछु अनि आग्रह पनि गर्दछु। धन्यवाद।
सिलगढी-जलपाइगढी गोर्खा फूलपाती शोभायात्राको वार्षिक साधारण सभा हाम्रो आश्रमपाडा गोर्खा शिव मन्दिर परिचालन समितिको भवनमा सम्पन्न भएर पुरानो कमिटी विघटन गरेर एउटा नयाँ कमिटी गठन गरियो र यो संस्थाको आफ्नो एउटा संविधान छ। यो संविधान अनुसार प्रत्येक वर्ष नै यस फुलपाती शोभायात्रासित संलग्न हुन आउने संस्थाहरूलाई एउटा मौका दिने भएको हुनाको कारणले गर्दा यस वर्षको फुलपाती शोभायात्रा आयोजना गर्ने अवसर हाम्रा हिमाली युवा सङ्घका खोलाचन्द फाप्रीका दाजुभाइहरूले प्राप्त गरेका छन्। यसको निम्ति उहाँहरूलाई बधाई र अग्रिम शुभकामना हामी टक्राउन चाहन्छौँ। अनि यस वर्ष जुन चाहिँ शोभायात्रा निकालिनेछ यसमा यस भेगका जति पनि हाम्रा सङ्घ संस्था, हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई फुलपाती शोभायात्रामा सामेल भइदिएर यसलाई भव्य रूपमा सफल तुल्याइदिने हामी सबैजनाको तर्फबाट आह्वान राख्दछौँ। धन्यवाद।
सबैमा नमस्कार। र सिलगढी-जलपाइगढी फूलपाती शोभायात्रा उत्सव समितिको आज हाम्रो विशेष सभा आयोजन भएको थियो र यसमा खोलाचन्द फाप्रीका युवा भाइहरूलाई धेरै धेरै शुभकामना अनि बधाई छ। साथै यस भेगका सेवक रोड इलाकाबाट जो पनि जसलाई पनि अब फुलपाती शोभायात्रामा टाढो हुन्थ्यो, यो हुन्थ्यो र त्यसको सजिलोको लागि हामीले अब यस भेगका मान्छेहरूलाई, यस भेगका हाम्रा जति पनि फुलपाती शोभायात्रामा आउने अब उत्साह गर्ने जति पनि युवा युवतीहरू जो पनि छन् उहाँहरूलाई सजिलोको लागि साथै यस इलाकामा जस्तो हाम्रो अहिले भानु सङ्घ, हाम्रो जहाँबाट हामी प्रोग्राम कार्यक्रम जुन स्टार्ट गर्नेवाला छौँ है, भानु सङ्घको एरिया पर्नेछ र उहाँहरू पनि आज सहभागिता आज यहाँ थियो र त्यसको लागि हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यो आउँदो दिनमा जुन फुलपाती सप्तमीको दिन जुन आयोजन हुन गइरहेको छ यसमा सम्पूर्ण यस भेगका सेवक रोड साथै यो खोलाचन्द फाप्री साथै जलपाइगुडी डिस्ट्रिक्ट यता हाम्रो सिलगढी संलग्न जति पनि आउने इच्छुक व्यक्तिहरूलाई हामी सबलाई यस फुलपाती समारोह समितिमा आउने आह्वान गर्दछौँ।
यो हो SG news.